नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईहरुको मोबाइल फोनको क्यामेराको एउटा यस्तो खतरनाक सेटिङ्सको बारेमा, जुन सेटिङ्स चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, तपाईहरुले आफ्नो मोबाइल फोनको क्यामेराको यो सेटिङ्सको मद्दतबाट कुनै पनि वस्तुको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जस्तै साथीहरू, मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। साथीहरू, हामी सबैजनाले आफ्नो मोबाइल फोनमा क्यामेराको प्रयोग गर्ने गर्छौँ र हामीले चाहिँ आफ्नो मोबाइल फोनको क्यामेराको मद्दतबाट थुप्रै प्रकारको फोटोहरूलाई लिने गर्छौँ अथवा क्लिक गर्ने गर्छौँ। तर साथीहरू, तपाईहरुलाई के यो कुराको बारेमा थाहा छ कि तपाईहरुले आफ्नो मोबाइल फोनको क्यामेराको मद्दतबाट कुनै पनि वस्तुको अथवा कुनै पनि सामानको विस्तृत रूपमा जानकारी निकाल्न सक्नुहुन्छ अथवा विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जस्तै साथीहरू, तपाईहरुलाई कुनै पनि वस्तु मन पर्यो तर तपाईहरुलाई त्यो वस्तुको नाम थाहा छैन अथवा त्यो वस्तुको बारेमा कुनै पनि जानकारी छैन भने त्यो अवस्थामा चाहिँ तपाईहरुले त्यो वस्तुको अथवा त्यो सामानको फोटो क्लिक गरेर अथवा फोटो लिएर त्यो वस्तुको नाम थाहा पाउन सक्नुहुन्छ र सँगसँगै तपाईहरुले त्यो वस्तुको चाहिँ विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरुले पनि तपाईहरुको मोबाइल फोनको यो क्यामेराको सेटिङ्सको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनको क्यामेराको मद्दतबाट कुनै पनि वस्तुको जानकारी प्राप्त गर्नको लागि आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर माथिपट्टि सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ IMAGE image RECOGNIZER recognizer, image recognizer type गरेर सर्च गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँ त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, इमेज रिकग्नाइजर टाइप गरेर सर्च गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर फर्स्ट अप्सनमा देख्न सक्नुहुन्छ इमेज रिकग्नाइजर भनेर लेखेको छ। यहाँनिर फर्स्ट अप्सनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यहाँनिर फर्स्ट अप्सनमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र साथीहरू, तपाईँहरूले यो एप्लिकेसनलाई चाहिँ आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। यो एप्लिकेसनको नाम रहेको छ इमेज रिकग्नाइजर। साथीहरू, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। र साथीहरू, तपाईँहरूले यहाँनिर दुईटा अप्सनहरू देख्न सक्नुहुन्छ, टेक अ पिक्चर भनेर लेखेको छ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ सेलेक्ट अ पिक्चर भनेर लेखेको छ। तपाईँहरूले डाइरेक्ट चाहिँ कुनै पनि वस्तुको डाइरेक्ट पिक्चर पनि लिन सक्नुहुन्छ अथवा तपाईहरुको मोबाइल फोनको ग्यालेरीमा कुनै पनि वस्तुको फोटो छ भने पनि तपाईहरुले त्यहाँनिरबाट चाहिँ त्यो फोटोलाई सेलेक्ट गरेर त्यो फोटोको विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ चाहिँ आफ्नो मोबाइल फोनको ग्यालेरीबाट एउटा फोटोलाई लिन गइरहेको छु। तपाईहरुले यहाँनिर चाहिँ पिक्चर पनि डाइरेक्ट क्लिक गर्न सक्नुहुन्छ। त्यसको लागि मैले यहाँनिर चाहिँ सेलेक्ट पिक्चरमा एकचोटि टच गरेँ। साथीहरू, सेलेक्ट पिक्चरमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनको ग्यालेरी ओपन भइसकेको छ। र साथीहरू, त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनको ग्यालेरीभित्र रहेका जति पनि फोटोहरू छन् ती सबै फोटोहरू यहाँनिर देखाइनेछ। र मैले यहाँनिर चाहिँ यो फोटोलाई एकचोटि टच गरेर सेलेक्ट गरेँ। साथीहरू, त्यो फोटोलाई मैले टच गरेर सेलेक्ट गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो फोटो यहाँनिर आएर सेट भइसक्यो। र साथीहरू, त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ कन्टिन्यू भनेर लेखेको छ। मैले यो कन्टिन्यूमा एकचोटि टच गरेँ। तपाईहरुले यहाँनिर चाहिँ कन्टिन्यूमा टच गर्नुहोला। साथीहरू, त्यो कन्टिन्यूमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो इमेज चाहिँ यहाँनिर सर्च भइरहेको छ। अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो वस्तुको नाम रहेको थियो पंखा रहेको थियो। तपाईहरुले यहाँनिर फ्यान देख्न सक्नुहुन्छ, सिलिङ फ्यान भनेर लेखेको छ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ 3 ब्लेड सिलिङ फ्यान्स भनेर लेखेको छ। अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो वस्तुको चाहिँ तपाईहरुले डिटेल प्राप्त गरिसक्नु भएको छ। जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो वस्तुको नाम रहेको थियो 3 ब्लेड सिलिङ फ्यान। र साथीहरू, त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ अरू थुप्रै अप्सनहरू रहेका छन्, जस्तै यो वस्तुको एमाजोनमा प्राइस कति रहेको छ त्यसको बारेमा यहाँनिर देखाइएको छ। त्यस्तै गरेर तपाईले यो वस्तुको बारेमा अरू विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ विकिपिडियामा र सँगसँगै तपाईले यो वस्तुको चाहिँ युट्युब भिडियो पनि हेर्न सक्नुहुन्छ र त्यसपछि तलपट्टि तपाईले अरू थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। र साथीहरू यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग कुनै पनि वस्तुको जानकारी प्राप्त गर्न सक्नुहुन्छ र त्यो वस्तुलाई के भन्छन् र त्यो वस्तुको प्राइस कति छ ती सबैको बारेमा तपाईले एकदमै सजिलैसँग जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।